हेलो एभ्रिवान, राधे राधे। मेरो भिडियो चाहिँ कति दिन अगाडिको थियो र मैले अपलोड गर्न पाएको थिइनँ र आज अपलोड गर्दैछु। र आज चाहिँ म साँझको टाइममा, बेलुकाको टाइममा दुलियाजान जान भनी घरदेखि निस्केर हिँडेँ र ठ्याक्क रोडमा पुग्ने बित्तिकै ठ्याक्क मैले गाडी पनि भेटाएँ र गाडीमा चढेर चाहिँ म सरद हावा खाँदै यता भिडियो बनाउँदै म चाहिँ रेलवे स्टेसनसम्म भनिकन चाहिँ हिँडेको, अब किनभने म ट्रेनमा जान्छु। र फाइनली गर्दा गर्दै म स्टेसनसम्म आइपुगेँ र स्टेसनमा पुगेर चाहिँ पहिले चाहिँ गएर काउन्टरमा गएर टिकट गरेँ। टिकट गरेर प्लेटफर्मतिर आएर निस्केर हेरेको त ठ्याक्क अब ट्रेन पनि आइसकेको छ। र माथिपट्टि हेर्नु गाइस, कति राम्रो बादल लागिरहेछ आकाशमा। र फाइनली ट्रेनमा चढेर चाहिँ म अब दुलियाजान अब पुगिसकेको छु। साँझको टाइममा 6 बजिसकेको थियो र 6 बजीतिर म दुलियाजान अब पुगिसकेको छु। र ट्रेनदेखि झरेर चाहिँ म बाहिरतिर प्लेटफर्मको बाहिरतिर आएर पलाक पुलुक यताउता हेर्दैछु। किन मैले कसलाई हेरेको भन्नुहुन्छ भनेदेखि मैले चाहिँ सालो केटोलाई हेरेको, किनभने मलाई लिन ऊ आउनेवाला थिए। र हेर्दा हेर्दै फाइनली भाइ पनि आइपुगे र भाइको स्कुटीमा बसेर म चाहिँ अब हावा खाँदै पछाडिपट्टि बसेर दुवैजना गफ गर्दै अब हामी चाहिँ घर जान भनिकन हिँडेका। र फाइनली यहाँ चाहिँ बिटीमा स्टुडियममा सायद त्यो दिन केही भइरहेको थियो र हामी चाहिँ पर्खेर हेरिराखेनौँ र गर्दा गर्दै हामी बिहुतली आइपुग्यौँ र ठ्याक्क गणेश पूजा भइरहेको थियो। र सालो केटोले भने भिनाजु जानु, तपाईँ चाहिँ दर्शन गरेर आउनु, म चाहिँ पस्दिनँ भन्न थालेँ र म एक्लै पसेँ गएँ। अब भित्रपट्टि छिरेर गएको, कति राम्रो रङ्गोली बनाएको यहाँ हेर्नु न। अनि त्यसपछि गएर म चाहिँ पहिले चाहिँ अब भगवान्को दर्शन गरेँ। दर्शन गरिसक्ने बित्तिकै मलाई टिको लगाइदिनु भयो। टिको लगाइसकेपछि अनि प्रसाद दिनुभयो र म चाहिँ यहाँ प्रसाद चबाउँदैछु। अन्यथा नसोच्नु होला, नभाब्नु होला, तामुल सामुल खाएको चाहिँ होइन, प्रसादी खाएको मैले। र दर्शन गरिसक्ने बित्तिकै चाहिँ अब यताउता घुमेर यताउताको भिडियो बनाउनु थालेँ। र यहाँपट्टि चाहिँ यहाँनिर चाहिँ कति राम्रो भिडियो बनाउनुको लागि, फोटो खिच्नुको लागि कति राम्रो अब लगाइदिनु भएको रहेछ, बनाइदिनु भएको रहेछ। म पनि त्यहाँ गएर भिडियो सिडियो बनाएँ अरे, अब फोटोसोटो खिचेँ होइन। त्यसपछि चाहिँ अनि म अब ढिलो भइसकेको थियो अनि बाहिर निस्केर आएँ, किनभने अब भाइलाई अब सालो केटालाई भने अब बसिरहेको छन् आइकन बाहिर निस्केर आएर आएँ। दुवैजना अब स्कुटीमा बसेर अब चाहिँ हामी घर जान भनिकन हिँडेका फेरि। र फाइनली अब यताउताको बजारको मेलाको भिडियो बनाउँदै म चाहिँ पछाडिपट्टि बसेर अब उनी चलाइरहेको थिएँ। अब घर जान भनिकन हिँड्यौँ र कमलाबाडीमा पर्खेर चाहिँ अब मिठाई किनेँ। मिठाई सिठाई किनेर चाहिँ म फाइनली घर पुगिसकेको छु। र मलाई घरमा छोरीले देख्ने बित्तिकै छोरी खुसी भइन्। र त्यसपछि चाहिँ अब एकछिन रेस्ट गरेर आराम गरिसकेपछि चाहिँ अनि फेरि ठुलो सालो केटाले भने जाउँ भिनाजु हिँड्नु दर्शन गर्न, फेरि मेला घुम्न जाउँ भनेर भन्न थालेँ। र अब फाइनली ठुलो सालो केटासँग म मेला घुम्न भनिकन हिँडेँ। यता चाहिँ कुशल मेरो ठुलो सालो, यतापट्टि चाहिँ पङ्कज, यिनी पनि सालै हुन् फ्रेन्ड। अब यता चाहिँ म, यता अगाडिपछि चाहिँ दाई हुनुहुन्छ, चलाउँदै हुनुहुन्छ ई रिक्सा। र फाइनली अब हामी चाहिँ राति 10, 10:30 बजी, 11 बजी रातिसम्म अब मेला घुमिरहेको छौँ। होइन, पुरा घुमिरहेको छौँ। आइपुगिसकेपछि चाहिँ ई रिक्सालाई स्ट्यान्ड गरेर चाहिँ सबैजना ई रिक्सादेखि झरेर चाहिँ अब मण्डपको छेउतिर आयौँ। र फाइनली अब मण्डपको छेउमा आएर भित्र पसेर चाहिँ भित्र छिरेर चाहिँ अब म चाहिँ दर्शन गरेँ। दर्शन गरेर चाहिँ अब मलाई प्रसादीहरू दिनुभयो। प्रसादीहरू समातेर चाहिँ त्यसपछि चाहिँ अब र म चाहिँ बाहिरतिर मण्डपको बाहिरतिर निस्केर आएँ। र बाहिरपट्टि अब बाहिरको भ्यू हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँको पूजाको भ्यू चाहिँ यतापट्टि कति राम्रो ब्यानरहरू लगाइदिएर होइन, फोटो खिच्ने ठाउँ बनाइदिनु भएको रहेछ। र यतापट्टि चाहिँ दुवै साइडमा गेटमा अब मूषकराज भगवान् काँधमा ढोल भिरेर होइन, र यहाँको गणपति बाप्पा चाहिँ यस्तो हुनुहुन्थ्यो र हजुरहरूले पनि दर्शन गरिदिनु होला। र फाइनली अब रातिको 11:30, 12 बजिसकेको थियो र अब हामी चाहिँ घर जान भनिकन हिँडेको। र आजको भिडियोमा यति नै। यो चाहिँ ओइल मार्केट है गाइस, र दुलियाजानको ओइल मार्केट र यो चाहिँ फेन्सी बजार हो। र आजको भिडियो यतिमै सकेँ। हजुरहरूलाई अवश्य कमेन्ट गरेर भन्नुहोला कस्तो लाग्यो आजको भिडियो।